नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु। र अहिले मार्केट यसरी घटिरहेको छ र धेरैजनाले चाहिँ मलाई सोध्नु भएको छ, यसरी घटिरहेको मार्केटमा हामीले सर्ट टर्म ट्रेडिङको लागि चाहिँ कुन कुन कम्पनीहरू छनौट गरेर किन्न सकिन्छ, अर्थात् कुन कुन कम्पनीमा हामीले लगानी गरियो भने अब केही समयमा राम्रो मुनाफा आर्जन गर्न सकिन्छ भनेर चाहिँ धेरैजनाले सोध्नु भएको छ। र मैले चाहिँ आजको भिडियोमा चाहिँ हजुरहरूलाई हामीले फाइनेन्स कम्पनीहरूमा चाहिँ कुन कुन कम्पनीमा लगानी गरियो भने अबको समयमा क्यापिटल गेन सँगसँगै अलिकति कम रिस्क भएका, अर्थात् अरूको तुलनामा चाहिँ कम बढेका र लगानीकर्ताहरूलाई केही भए पनि रिटर्न चाहिँ दिन सक्ने, के केही प्रतिशत भए पनि बोनस सेयर चाहिँ वितरण गर्न सक्ने कम्पनीहरू कुन कुन रहेका छन् भन्ने विषयमा चाहिँ जानकारी दिन जाँदैछु। र एक त हामीले ट्रेडिङ गर्नको लागि चाहिँ ट्रेडिङमा एकदमै रिस्क हुन्छ। ट्रेडिङ गर्नको लागि चाहिँ अलिकति सानो नलेजले चाहिँ पुग्दैन नै भन्छु मैले, किनकि हामी चाहिँ कस्तो गरिएको हुन्छ भने कुनै एउटा कम्पनी किनियो र त्यो कम्पनी किन्ने बेला पनि हामीले एउटा लक्ष्य चाहिँ राखिँदैन कि मैले यो कम्पनीलाई सर्ट टर्म ट्रेड अर्थात् 2-4 दिन राखेर केही राम्रो प्रफिट आयो भने बेच्छु भन्ने हिसाबले किन्नु पर्यो, त्यसलाई चाहिँ हामीले ट्रेडिङ भनिन्छ। अर्को चाहिँ होइन, मैले 5-7 वर्ष राखेर यसबाट चाहिँ मैले बोनस सेयर र राम्रो रिटर्न चाहिँ लिँदै गर्छु, तर मैले चाहिँ यसलाई बेच्दिनँ भन्ने हिसाबले चाहिँ सेयर किन्नु पर्यो। हाम्रो के हुन्छ भने सेयर किनिन्छ, सेयर किनेर घट्यो भने चाहिँ हाम्रो आत्तिने बानी हुन्छ, 1-2 दिन घट्यो भने आत्तिने बानी हुन्छ र बढ्यो भने चाहिँ अझै बढ्छ। जस्तो कि 500को सेयर बढेर 600 पुग्यो भने फेरि बढेर 700-800 पुग्छ भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ 600मा बेचिँदैन के। त्यसले गर्दा के हुन्छ भने सधैँभरि त्यही कम्पनीको सेयर त बढेर माथि त पुग्दैन। हामीले 500मा किनेको सेयरलाई 600मा प्रफिट बुक गरियो, अरूले पनि प्रफिट बुक गर्लान् र 600मा पुगेपछि फेरि 25-30 रुपियाँ चाहिँ करेक्सन हुन जरुरी छ, हुन्छ नै। कुनै कुनै केसमा नहोला, तर धेरैजसो केसमा चाहिँ 1-2 दिन बढेपछि त्यसकोमा चाहिँ करेक्सन हुन आवश्यक छ र हुन्छ पनि। करेक्सन भएको बेलामा हामीले जस्तो कि 500मा किनेर 600मा बेचियो भने फेरि 570तिर 560तिर फेरि किन्न सकियो। त्यसो गर्दा के भयो त, हाम्रो त्यो 600मा बेचेको कम्पनी हामीले 600मा बेचियो, 570मा किन्दा त हामीले सस्तोमा किन्न पाइयो। हामीसँग पहिला 100 किता बेचेको हो भने 110 किता 115 किता आउला त्यो पैसाले। हामी त्यही एउटै कम्पनीमा खेल्न सकिन्छ, तर हामीले चाहिँ बिचबिचमा प्रफिट बुक चाहिँ गर्दै जानु पर्यो भन्ने चाहिँ मेरो भनाइ हो ट्रेडिङको कुरा गर्दा। र अब इन्भेस्टिङको कुरा गर्दा चाहिँ हामीले किनियो, जस्तो कि 100 किता किनियो, त्यसको लाभांश चाहिँ खाँदै राख्दै राख्दै त्यसलाई चाहिँ 5-7 वर्ष चाहिँ कम्तीमा पनि राख्ने सोचले चाहिँ किन्न सकिन्छ। त्यसलाई चाहिँ हामीले इन्भेस्टिङ भन्छ। त्यसैले हामीले लगानी गर्ने बेलामा चाहिँ आफूले कस्तो हिसाबले लगानी गर्दैछु भन्ने चाहिँ हामीले बुझ्न जरुरी हुन्छ। यदि हामीले लामो समय अवधिको लागि राम्रो कम्पनी रोजेर लगानी गरेका छौँ भने त्यसको मूल्य 5% 4% घट्दैमा हामी आत्तिनु पर्दैन, किनकि घटेको बजार बढ्ने नै हो। जति तल थेचारिँदै जान्छ त्यति परिपक्व र त्यति माथि नै जान्छ। जसरी अहिले बजार घटिरहेको छ त्योभन्दा अझ राम्रो तरिकाले चाहिँ मार्केट बढ्छ जस्तो चाहिँ मलाई लाग्दछ। र यदि मार्केट बढ्यो भने अब हामीले ट्रेडिङको लागि चाहिँ फाइनेन्स, डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर नै हेर्ने गरेका छौँ, किनकि अन्य कुनैमा पनि त्यस्तो अहिलेसम्म वातावरण बनिसकेको छैन। त्यसैले मैले आजको यो भिडियोमा चाहिँ तपाईँहरूलाई हामीले फाइनेन्स कम्पनीहरूमा कुन कुन कम्पनीमा लगानी गरेर अबको केही समयमा कमसेकम हामीले थोरै धेरै जति भए पनि राम्रो बोनस, यदि मार्केट केही गरी डाउन भइहाल्यो भने केही प्रतिशत भए पनि हामीले बोनस सेयर खान पाइयोस् र साथसाथै यदि मार्केट चाहिँ आफ्नो लयमा आयो भने क्यापिटल गेन राम्रो मुनाफा चाहिँ आर्जन गर्न सकिने हिसाबले चाहिँ कुन कुन कम्पनीमा लगानी गर्ने त भन्ने विषयमा चाहिँ जानकारी दिन जाँदैछु। र अब मैले भनेकै आधारमा चाहिँ लगानी नगरिदिनु होला, हजुरहरूले पनि अध्ययन गरेर लगानी गरिदिनु होला। यदि हजुरहरूको लगानी डुब्यो भने त्यसको जिम्मेवार हुने म त होइन, मैले त आफूलाई लागेको कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्न जाँदैछु। एकपटक मैले भनेका कम्पनीहरूमा पनि तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला आफ्नो तरिकाले र लगानी चाहिँ गर्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँनिर केही कम्पनीहरू लिएर आएको छु। फाइनेन्समा पनि अन्य कम्पनीहरू पनि होलान्, सबै कम्पनीको बारेमा चाहिँ मैले जानकारी दिन चाहिनँ। र यहाँनिर मैले केही 6वटा कम्पनीहरूको चाहिँ लिस्ट लिएर आएको छु, जसमा चाहिँ मैले एक नम्बरमा लिएको छु प्रोग्रेसिभ फाइनेन्स लिमिटेड अर्थात् PROFL।
यो PRFL चाहिँ मैले किन लिएको हो भने यसमा चाहिँ हामीले ट्रेडिङ गर्नको लागि चाहिँ सजिलो हुन्छ, किनकि यसको चाहिँ मार्केट प्राइस अरू फाइनेन्सको भन्दा एकदमै कम छ। सम्भवतः फाइनेन्समा सबैभन्दा कम मूल्य भएको कम्पनी नै यही होला PRFL। यसको चाहिँ मार्केट प्राइस 502 रुपियाँ रहेको छ र यसको चाहिँ 52 विकको हाई लो हेर्ने हो भने 574सम्म चाहिँ यो हाईमा पुगेको छ र अहिलेको करेक्सनमा पनि खासै राम्रोसँग घट्न नसकेको कम्पनी हो, करेक्सनमा घटेको छैन। यसको मतलब अब यदि मार्केट चाहिँ लयमा आयो भने यो कम्पनीको सेयर चाहिँ बढ्नेवाला छ, किनकि यो खासै अरू फाइनेन्स जस्तो त्यस्तो राम्रोसँग वृद्धि भइसकेको छैन, किनकि अन्य सबै फाइनेन्सहरू 600 700 क्रस गरिसकेका छन् भने यो फाइनेन्सको चाहिँ अहिलेसम्म पनि 600 पुगेको छैन। यसको मूल्य 574 नै हाई हो र यो फाइनेन्स पनि हामीले ट्रेडिङको लागि चाहिँ रोज्न सकिन्छ। अब यसबाट त्यस्तो राम्रो रिटर्न चाहिँ हामीले आश गर्न सकिँदैन, त्यसैले चाहिँ ट्रेडिङको लागि यो पनि ठिकठाक नै रहेको छ। र एक वर्षमा त अब फाइनेन्स कम्पनीहरू धेरै नै वृद्धि भएका छन्, 1000% सम्म पनि बढेका छन् र यो चाहिँ 378.10% वृद्धि भएको छ एक वर्षमा यसको मूल्य। यसको चाहिँ अर्निङ पर सेयर 5 रुपियाँ 14 पैसा रहेको छ र यसको पी रेसियो 97.68 रहेको छ भने बुक भ्यालु 112 रुपियाँ 68 पैसा चाहिँ यसको बुक भ्यालु रहेको छ। भने त्यसै गरी यसको चाहिँ अब टोटल पेड अप भ्यालु हेर्ने हो भने 80 करोड चाहिँ यसको टोटल पेड अप भ्यालु रहेको छ। यसले चाहिँ लगानीकर्ताहरूलाई अहिलेसम्म बोनस सेयर र क्यास डिभिडेन्ड चाहिँ वितरण गरेको छैन। यसले 71-72मा राइट सेयर निष्कासन गरेको थियो, त्यसै गरी 74-75मा पनि यसले राइट सेयर चाहिँ निष्कासन गरेको थियो र अहिलेसम्म चाहिँ यसले लगानीकर्ताहरूलाई बोनस सेयर चाहिँ वितरण गरेको छैन र हामीले ट्रेडिङको लागि चाहिँ यो कम्पनीलाई पनि रोज्न सकिन्छ। मैले एक नम्बरमा यसलाई लिएको थिएँ किनकि मूल्य एकदमै सस्तो छ क्या अरू फाइनेन्सभन्दा। भने त्यसै गरी दोस्रो नम्बरमा चाहिँ मैले लिएर आएको छु यहाँनिर RLFL अर्थात् रिलायन्स फाइनेन्स लिमिटेड। यो RLFL को मार्केट प्राइस 655 रुपियाँ रहेको छ र यसको चाहिँ 52 विकको हाई हेर्ने हो भने 814सम्म यो हाईमा पुगेको देखिन्छ, लोमा चाहिँ 128सम्म पनि आएको छ भने यसको चाहिँ 120 दिनको एभरेज प्राइस 524 रुपियाँ 07 पैसा हो र 139 रुपियाँ 81 पैसा चाहिँ यसको बुक भ्यालु रहेको छ। पी रेसियो 43.90 रहेको छ। अर्निङ पर सेयर यसको 14 रुपियाँ 92 पैसा रहेको छ। फाइनेन्समा ठिकठाक नै हो, यो पनि त्यस्तो नराम्रो देखिएको छैन। र खास गरी अब अहिले फाइनेन्स डेभलपमेन्ट र हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य चाहिँ अरूको तुलनामा बढी हुनुको कारण, यसरी बढ्नुको कारण भनेको डिमान्ड एन्ड सप्लाईको खेल चाहिँ हुन्छ क्या मार्केटमा, किनकि यिनीहरूको चाहिँ चुक्ता पुँजी अर्थात् पेड अप क्यापिटल कम छ। अझ फाइनेन्स कम्पनीहरूको त एकदमै लो रहेको छ, केही केही मात्र कम्पनी रहेका छन् फाइनेन्स र त्यसमा पनि एकदमै कम पुँजी हुने भएको हुनाले चाहिँ मार्केटमा डिमान्ड बढिहाल्छ र यस्तो सेयरहरू प्रायः जसो कर्नरिङ भइरहेका हुन्छन् र त्यस कारणले गर्दा पनि यी कम्पनीहरूको मूल्य अरूको तुलनामा चाहिँ वृद्धि भइरहेको छ। अब हुन त अरूले जेसुकै भने पनि खास गरी अब यदि मार्केट बढ्ने नै हो भने चाहिँ यिनी कम्पनीहरू पनि बढ्ने देखिन्छ। अब मार्केट नै बेरिसमा गयो, मार्केट नै डाउन भयो भने त हामीले त्यो भन्न त सकिँदैन होइन, तर यदि मार्केट चाहिँ आफ्नो लयमा आयो भने चाहिँ फेरि पनि हाइड्रो पावर डेभलपमेन्ट र फाइनेन्सहरू नै बढ्ने चाहिँ सम्भावना देखिएको छ, किनकि यी कम्पनीहरूमा हाइड्रो पावर डेभलपमेन्ट र फाइनेन्सहरूमा चाहिँ धेरै ठुला लगानीकर्ताहरूको लगानी चाहिँ अहिले रहेको छ। र हामीले चाहिँ अब लगानी गर्ने बेलामा चाहिँ मेरो तरिकाले चाहिँ कसरी लगानी गर्ने हो भने मैले मेरो जति पनि मेरो पोर्टफोलियो रहेको छ, जति पनि मसँग चाहिँ सेयरमा मेरो लगानी रहेको छ, त्यसमध्ये चाहिँ मैले केही प्रतिशत चाहिँ रकम बाँकी राख्छु। जस्तो कि 100%, जस्तो कि मसँग 1 लाख रुपियाँ रहेको छ अहिले भने मैले चाहिँ 50%को मसँग अलरेडी सेयर हुन्छ। त्यो कस्तो सेयर हुन्छ? राम्रो रिटर्न दिने, लगानीकर्ताहरूलाई राम्रो लाभांश चाहिँ वितरण गरिराख्ने कम्पनीहरूको चाहिँ सेयर हुन्छ। त्यसमा चाहिँ मैले लाइफ इन्सुरेन्स, माइक्रो फाइनेन्स र ब्याङ्क यी तिन चारवटा सेक्टरबाट चाहिँ रोजेर लगानी गरिरहेको हुन्छु भने 25%, जस्तो कि हाम्रो 50% त अलरेडी छँदैछ र त्यसमा 25% चाहिँ मेरो ट्रेडिङको लागि हुन्छ। ट्रेडिङको लागि कस्तो हिसाबले भने हामीले सर्ट टर्म प्रफिट लिने हिसाबले, हामीले राम्रो रिटर्न दिने कम्पनीहरूमा त हामीले ट्रेडिङ गर्दैनौँ, ती कम्पनीहरूलाई त राखेर हामीले ती कम्पनीहरूको बोनस सेयर खाँदै जाने हो हैन।
भने ट्रेडिङको लागि चाहिँ मैले 25% छुट्याएको हुन्छु। जस्तो कि 1 लाखको पुँजी छ भने मैले 50,000को चाहिँ राम्रो रिटर्न दिने कम्पनीहरूमा लगानी गरेँ, 25,000को मैले ट्रेडिङ गरेँ भने अर्को 25,000 चाहिँ जसरी अहिले मार्केट घटिरहेको छ यस्तै दिनको लागि चाहिँ मैले जोगाएर राख्ने गर्दछु। किनकि मार्केट घटेको बेलामा हामीले किन्न सकियोस्, मैले चाहिँ त्यसरी लगानी गर्ने गर्दछु। र हजुरहरूले पनि आफूसँग भएको जति सबै पैसा चाहिँ यसरी ट्रेडिङमा नै खनाउनुपर्छ भन्ने चाहिँ होइन। आफ्नो लगानीको केही प्रतिशत थोरै मात्रै तपाईँहरूले चाहिँ यस्ता कम्पनीहरूमा लगानी गर्न सक्नुहुन्छ। किनकि ट्रेडिङमा एकदमै रिस्क हुने भएको हुनाले चाहिँ भोलि गएर इनकेस सबै लगानी डुबाउनुभन्दा केही हदसम्म थोरै लगानी डुब्यो भने पनि त राहत मिल्छ। त्यस कारणले गर्दा चाहिँ मेरो विचारमा चाहिँ तपाईँहरूले पनि त्यो गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ यो RLFL यो पनि ट्रेडिङको लागि ठिकठाक नै रहेको छ। भने त्यसै गरी अर्को कम्पनी रहेको छ फाइनेन्समा मैले अर्को कम्पनी लिएर आएको छु, best finance company limited BFC। यो BFC को मार्केट प्राइस पनि अरू फाइनेन्सको तुलनामा एकदमै कम रहेको छ, 520 रुपियाँ रहेको छ मैले भिडियो तयार पार्दासम्म। यसको चाहिँ 120 दिनको एभरेज प्राइस 422 रुपियाँ 90 पैसा हो। एक वर्षमा यो कम्पनी 390.57% वृद्धि भएको छ। यसको 52 विकको हाई लो हेर्ने हो भने यो 630 रुपियाँसम्म हाईमा पुगेको देखिन्छ भने लोमा चाहिँ 100 रुपियाँसम्म झरेको पनि देखिएको छ। यसको अर्निङ पर सेयर 9 रुपियाँ 94 पैसा, पी रेसियो 52.31 र बुक भ्यालु 113.14 अर्थात् 113 रुपियाँ 14 पैसा चाहिँ यसको बुक भ्यालु रहेको छ। भने त्यसै गरी यो कम्पनीले चाहिँ लगानीकर्ताहरूलाई खासै राम्रो रिटर्न चाहिँ दिएको छैन। यसले पनि 67-68मा यसले 20% बोनस सेयर वितरण गरेको थियो, त्यस पछाडि चाहिँ यसले बोनस सेयर दिएको छैन। राइट सेयर चाहिँ यसले 74-75 र 72-73मा निकालेको थियो। भने अब ट्रेडिङको हिसाबले यो कम्पनी पनि ठिकठाक नै रहेको छ। अब भने मैले अब हामीले खास गरी फाइनेन्समा चाहिँ बोनस खान्छु भनेर हामीले लगानी गर्ने होइन र कहिले कहिले के हुन्छ भने हामीले ट्रेडिङकै लागि किनेको कम्पनीहरू पनि एक महिना 15 दिन 20 दिन एक महिनासम्म चाहिँ हामीले कुर्नुपर्ने हुन्छ, एक दुई महिनासम्म पनि कुर्न पर्ने बाध्यता हुन्छ। किनकि हामीले मूल्य घट्यो भने त हामीले बेच्ने कुरा भएन। जसरी अहिले चाहिँ 31-32 सयमा किन्नुभएका साथीहरूले चाहिँ अहिलेसम्म पनि बेच्ने मौका पाउनु भएको छैन, त्यस्तै हामीले पनि कुर्नुपर्ने हुन्छ। र त्यस कारणले गर्दा चाहिँ मेरो विचार चाहिँ तपाईँहरूले लसमा चाहिँ कुनै पनि कम्पनीको सेयरलाई चाहिँ नबेच्नु होला नै भन्न चाहन्छु। किनकि यदि घट्दो मार्केट हो भने हामीले जुन कम्पनीको सेयर घाटामा खाएर बेचेर अर्को कम्पनीमा लगानी गरियो भने त्यो कम्पनीको सेयर मूल्य पनि घट्ने नै हो यदि मार्केट घट्दो क्रममा रहेको छ भने। र यदि मार्केट बढ्दो क्रममा रहेको छ भने हामीले यो आफूसँग भएको कम्पनीको सेयर बेचेर अर्को कम्पनीमा लगानी गरे पनि त्यही नै हो। कुनै दिन आफूले होल्ड गरेको कम्पनी, आफूले घाटा खाएको कम्पनी पनि फाइदामा अवश्य जानेछ। त्यस कारणले गर्दा चाहिँ मेरो आग्रह चाहिँ तपाईँहरूलाई सकेसम्म लसमा चाहिँ हामीले होल्ड गर्ने हो, लसमा चाहिँ हामीले बेच्ने चाहिँ होइन। भने त्यसै गरी अर्को कम्पनी रहेको छ पोखरा फाइनेन्स लिमिटेड PFL। यो PFL को मार्केट प्राइस मैले भिडियो तयार पार्दा 707 रुपियाँ रहेको छ। यसको 120 दिनको एभरेज प्राइस 636 रुपियाँ 90 पैसा हो र यो चाहिँ 52 हप्तामा 920 रुपियाँसम्म पुगेको देखिएको छ भने लोमा चाहिँ 146सम्म पनि झरेको छ। र यसको चाहिँ अर्निङ पर सेयर 13 रुपियाँ 19 पैसा रहेको छ भने पी रेसियो 53.60 रहेको छ। यसको बुक भ्यालु 141 रुपियाँ 41 पैसा रहेको छ र फाइनेन्समा चाहिँ यो पनि ठिकठाक नै रहेको छ, 13 रुपियाँ EPS रहेको छ। अब हुन त फाइनेन्सहरू धेरैले चाहिँ सेयर बजारमा लगानी गरेर कमाएका पनि छन् भन्ने पनि सुनिन्छ होइन। भित्री रूपमा आधिकारिक पाटो के हो त्यो हामीले हेरिएको छैन। र अब खास गरी यो फाइनेन्स पनि ठिकठाक नै देखिएको छ। एक वर्षमा 368.21% वृद्धि भएको छ र यो कम्पनीले चाहिँ लगानीकर्ताहरूलाई अघिल्लो अघिल्लो आर्थिक वर्षहरूमा चाहिँ यसले डिभिडेन्ड पनि दिँदै आइरहेको छ। यसले 76-77मा 5% बोनस सेयर वितरण गरेको थियो, 75-76मा यसले 7% बोनस सेयर वितरण गरेको थियो र आफूले जे जति सक्दो यसले चाहिँ लगानीकर्ताहरूलाई रिटर्न चाहिँ दिइरहेको छ। त्यसैले हामीले चाहिँ यो कम्पनीलाई पनि ट्रेडिङको रूपमा चाहिँ हामीले किन्न सकिन्छ।
र त्यसै गरी अर्को कम्पनी रहेको छ फाइनेन्समा goodwill finance company limited GFCL। यो GFCL को मार्केट प्राइस चाहिँ मैले भिडियो तयार पार्दासम्म 817 रुपियाँ रहेको छ। यसको चाहिँ 52 विकको हाई लो हेर्ने हो भने यो 1010 सम्म पनि हाईमा पुगेको देखिन्छ भने लोमा 154 सम्म पनि झरेको थियो। र 120 दिनको एभरेज प्राइस यो कम्पनीको 673 रुपियाँ 63 पैसा चाहिँ एभरेज प्राइस रहेको छ। एक वर्षमा 413.84% वृद्धि भएको छ भने यसको अर्निङ पर सेयर 21 रुपियाँ 12 पैसा रहेको छ भने यसको पी रेसियो 38.68 रहेको छ। र बुक भ्यालु हेर्ने हो भने 230 रुपियाँ 52 पैसा चाहिँ यसको बुक भ्यालु देखिएको छ। बुक भ्यालु एकदमै राम्रो रहेको छ। फाइनेन्सहरूमा चाहिँ यसको बुक भ्यालु हामीले जति पनि अगाडिका कम्पनीहरू हेऱ्यो तिनीहरूको भन्दा चाहिँ यसको केही बढिरहेको छ। र यसले लगानीकर्ताहरूलाई चाहिँ 76-77मा 8.40% बोनस सेयर वितरण गरेको थियो भने यसले चाहिँ 72-73मा चाहिँ अहिलेसम्मको सर्वाधिक 25% चाहिँ यसले बोनस सेयर लगानीकर्ताहरूलाई वितरण गरेको थियो। र यसले चाहिँ लाभांश नगदमा भए पनि बोनसमा भए पनि लगभग प्रायःजसो आर्थिक वर्षहरूमा चाहिँ वितरण गर्दै आइरहेको छ। यसले बोनस सेयर भन्दा पनि क्यास डिभिडेन्ड चाहिँ धेरै दिएको पाइएको छ। र यो कम्पनी पनि फाइनेन्स कम्पनीहरूमा एकदमै मजबुत नै देखिएको छ अरूको तुलनामा। र मूल्य त अब बढी नै हाल्छ, बढिरहेकै छ, 413.84% बढेको छ एक वर्षमा, जुन एकदमै धेरै नै हो। तर अब मैले अघि नै पनि भनिसकेँ ट्रेडिङमा रिस्क त छ नै, र अब कसरी लगानी गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूको आफ्नो कुरा पनि हुन्छ हैन। भने त्यसै गरी अर्को कम्पनी रहेको छ फाइनेन्समा एकदमै मजबुत कम्पनी मञ्जुश्री फाइनेन्स लिमिटेड MFIL, जसको मार्केट प्राइस 1152 रुपियाँ रहेको छ भने यसको चाहिँ 52 विकको हाई लोलाई हेर्ने हो भने 1456 सम्म यो हाईमा पुगेको छ, 296 सम्म यो लोमा पनि झरेको छ भने 120 दिनको एभरेज प्राइस 1060 रुपियाँ 75 पैसा चाहिँ यसको 120 दिनको एभरेज प्राइस रहेको छ। भने यो कम्पनी एक वर्षमा 285.28% वृद्धि भएको छ। इपिएस यसको 58 रुपियाँ 85 पैसा रहेको छ। फाइनेन्स कम्पनीहरूमा सबैभन्दा बढी अर्निङ पर सेयर भएको कम्पनी पनि यही नै हो। र यसको चाहिँ पी रेसियो 19.58 रहेको छ। सम्भवतः फाइनेन्स कम्पनीहरूमा पनि यसको सबैभन्दा कम पी रेसियो यसैको नै हो। र बुक भ्यालु यसको 179 रुपियाँ 53 पैसा यसको बुक भ्यालु रहेको छ। भने लगानीकर्ताहरूलाई चाहिँ यसले रिटर्न पनि राम्रो नै दिएको छ। यसले अघिल्लो आर्थिक वर्षमा लगानीकर्ताहरूलाई 5.50% क्यास डिभिडेन्ड र 18% बोनस सेयर वितरण गरेको थियो। 75-76मा यसले 9.80% क्यास डिभिडेन्ड र 1.75% बोनस सेयर वितरण गरेको थियो। र अहिलेको आर्थिक वर्षमा पनि यसले लगानीकर्ताहरूलाई चाहिँ राम्रो बोनस सेयर चाहिँ वितरण गर्छ भन्ने चाहिँ धेरै लगानीकर्ताहरूले आश गर्नुभएको छ। त्यस कारणले गर्दा यो कम्पनी पनि अब अरूको तुलनामा चाहिँ कम बढेको छ, किनकि हामीले अघिका कम्पनीहरू हेरिसक्यौँ, प्रायःजसो सबै कम्पनीहरू 350% भन्दा बढी वृद्धि भएका छन् भने यो कम्पनी बल्ल 285.28% वृद्धि भएको छ फाइनेन्समा। फाइनेन्समा सम्भवतः कम बढ्ने कम्पनी पनि यही नै होला। त्यस कारणले गर्दा यो कम्पनीलाई पनि हामीले अबको दिनमा चाहिँ ट्रेडिङको लागि लिन सकिन्छ र फाइनेन्समा एकदमै मजबुत पनि देखिएको कम्पनी हो। र अब यी कम्पनीहरू त भए, यिनीहरूलाई चाहिँ हामीले कहिले किन्ने त, हामीले किन्न पनि जान्नु पर्यो। खास गरी अब अहिले यसरी बजार घटिरहेको छ हैन, अब हामीले भोलिको दिनमा पनि हेरौँ, भोलिको दिनमा पनि बजार यदि घट्यो भने हामीले भोलि पनि नकिन्ने, किनकि भोलि पनि मार्केट घट्यो भने फेरि घटेर चाहिँ जुन सन्डेको दिन घटेको थियो म्याक्सिमम 108 अङ्कले चाहिँ नेप्सेमा गिरावट देखिएको थियो, त्यही लेभललाई चाहिँ फेरि पनि टच गर्न सक्ने सम्भावना चाहिँ हुन्छ। त्यस कारणले गर्दा चाहिँ यदि मार्केट घट्दै गयो, भोलि पनि घट्यो भने चाहिँ हामी सकेसम्म नकिनौँ। र यदि मार्केट भोलि बढ्यो र एकदमै धेरै भोल्युम आएर, जस्तो कि अहिले हाम्रो कारोबार रकम हेर्ने हो भने दैनिक कारोबार चाहिँ 21 अर्बसम्म पनि कारोबार भएको थियो भने अहिलेको अवस्थामा चाहिँ हाम्रो 10 अर्ब कारोबार पनि पुगिरहेको छैन। र यदि 12-15 अर्बको कारोबार अथवा 10-12 अर्बको कारोबार भयो भने चाहिँ हामीले ढुक्क भएर लगानी गर्नु पनि सकिन्छ। र 10-12 अर्बको कारोबार आयो र मार्केट पनि ग्रिन भयो, अर्थात् मार्केट पनि 25-30 अङ्कले वृद्धि भयो अथवा 20-25 अङ्कले वृद्धि भयो र 12-13 अर्बको कारोबार भयो भने चाहिँ हामी मार्केटमा चाहिँ प्रवेश गर्न सकिन्छ। होइन भने हामीले अझै केही दिन चाहिँ कुरेर मात्रै बजारमा प्रवेश गर्नुपर्ने हुन्छ, किनकि बरु हामी एक दुई दिन चाहिँ ढिलो मार्केटमा इन्ट्री हुन सकिन्छ, तर हतार हतार गरेर आत्तिएर चाहिँ तत्काल लगानी चाहिँ नगरिहाल्ने। मैले भनिसकेँ, वेट गर्ने, अब मार्केट के हुन्छ, आज मार्केट के हुन्छ अथवा भोलि मार्केट के हुन्छ। र यदि मार्केट बढ्यो र टर्नओभर राम्रो आएन भने पनि, मार्केट बढेको दिन राम्रो टर्नओभर आएन भने पनि हामी मार्केट हुन सकिँदैन, किनकि हामीले अर्को दिन पनि कुर्न सकिन्छ। लगभग अब मार्केट चाहिँ फर्कियो, अब पहिलेकै लयमा आउँछ भन्ने कन्फर्म भयो भने मात्रै हामी चाहिँ इन्ट्री गर्ने हो। त्यसैले हतार हतार गरेर चाहिँ तपाईँहरूले किन्नतर्फ नलाग्नु होला। किन्ने मौका हामीलाई चाहिँ बारम्बार आइरहेको हुन्छ र बेच्ने मौका चाहिँ हामीलाई एकपटक मात्रै आउँछ र त्यो मौकालाई चाहिँ हामीले सदुपयोग गर्नुपर्ने हुन्छ र किन्नको लागि चाहिँ त्यसरी बढी आत्तिनुपर्ने अवस्था चाहिँ छैन। तपाईँहरू ढुक्क भएर लगानी गर्नुहोला। र अहिलेको अवस्थामा अब हामीले ट्रेडिङलाई भन्दा पनि राम्रो फन्डामेन्टल भएका कम्पनीहरूमा चाहिँ लगानी गर्नुपर्ने बेला हो, किनकि लाभांशको सिजन आइसकेको छ र बोनस सेयर दिने कम्पनीहरूको बारेमा जानकारी मैले अघिल्लो भिडियोमा गराइसकेको छु, तपाईँहरूले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। र मैले चाहिँ यो भिडियोमा धेरैजना लगानीकर्ताहरूले सोध्नु भएको हुनाले चाहिँ फाइनेन्स कम्पनीमा कुन किनौँ भनेर सोध्नु भएको हुनाले चाहिँ केही हदसम्म यदि मार्केट आफ्नो लयमा आयो भने यी कम्पनीहरूको मूल्य पनि बढ्छ है, यिनीहरू पनि ठिकठाक नै रहेका छन् भन्ने हिसाबले चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएको हुँ। र आगामी भिडियोहरूमा मैले हजुरहरूलाई चाहिँ डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी hydro power, life, non life र ब्याङ्किङ इन्डेक्सका कम्पनीहरूको बारेमा पनि जानकारी दिन जाँदैछु। त्यसको लागि चाहिँ तपाईँहरूले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।